ब्लडबाट केबाट ब्लड आयो भने त आफ्नै काटिसकेको रहेछ के, काटेबाट गएको थाहा पाएको ब्लड गइसकेपछि
पछि लगभग 3 अनि मात्रै थाहा पाएको, त्योभन्दा पहिले थाहै थिएन त्यहाँ।
सेवा गर्नुपर्छ भन्ने अब श्रमदाता यति जोस जाँगरको साथ आउनुभएको छ। म पनि एउटा श्रमदाता नै हो, स्वास्थ्यको श्रमदाता हो। भोपा हस्पिटल नै जानु पर्थ्यो होइन, तर ब्लिडिङ धेरै लस हुन्थ्यो। मैले प्राथमिक उपचार सक्ने, जानेको, बुझेको अनि के अरे आवश्यकता अनुसारको सामानहरू।
हो। ल हाम्रो यहाँ अजित सर म हुँ श्रमदाता भनेर जहिले पनि हिँड्नुहुन्थ्यो, उहाँ एउटा बक्स मात्रै, तर आज चाहिँ यहाँ हेर्नुहोस् उहाँले यहाँ टाका लगाइदिँदै हुनुहुन्छ।
डाक्टर पनि छ होइन,
हाम्रो दाइलाई चाहिँ के ढुङ्गाले मजाले भेटेको हो तपाईँलाई?
ढुङ्गाले मात्रै हो, अरू केही पनि होइन। त्यो ढुङ्गा उचाल्दाखेरि चिप्लो थियो कि ढुङ्गामा, अनि त्यो अलिकति कर गरेर उता पल्टाउनु भन्दाखेरि यसले चाहिँ बढी बल पऱ्यो कि दाहिनेले, अनि उता पल्टाउँदा स्वार्रै धारे ढुङ्गाले।
ए सर्रै त्यसले सारेर
अरू त मलाई उचाल्दा त केही परेको थिएन, तर धारिलो ढुङ्गाले चाहिँ काटिसकेपछि पछाडिबाट ब्लड गइसकेपछि चाहिँ थाहा भयो कि ब्लडबाट केबाट ब्लड आयो भने त आफ्नै काटिसकेको रहेछ के, काटेबाट गएको थाहा पाएको ब्लड गइसकेपछि थाहै थिएन।
ए भनेपछि लगभग 3 अनि मात्रै थाहा पाएको, त्योभन्दा पहिले थाहै थिएन त्यहाँ। ओ my God. ल धन्न हाम्रो यहाँ
ढुङ्गाले त्यो घरिएर ढुङ्गाले पिल्चाए जस्तो मात्रै भयो, अनि अरू ब्लड गएको थाहा ऊ भएन, त्यो दुखेको पछि ब्लड बाहिर गइसकेपछि थाहा पाएँ, थाहा भयो।
ए गइसकेपछि मात्रै थाहा भयो है। ल यहाँ हाम्रो अजित सरले चाहिँ यति बेला उहाँलाई टाका लगाइदिँदै हुनुहुन्छ। 3 टाका त भइसकेको छ है यहाँ,
अलिकति ठुलो चिप्लो थियो त्यो ढुङ्गा भएकोले गर्दाखेरि त्यो चिप्लो ढुङ्गाले
3 टाका त भइसकेको छ यहाँ। धन्न हाम्रो अजित सर यहाँ जहिले पनि उहाँ श्रमदानमा आउनुहुन्छ।
ढुङ्गाले चाहिँ चट्ट काट्यो।
उहाँको काम के हो के हो भन्नुहुन्छ नि साथीहरू, हेर्नुहोस् काम आज यहाँ हेर्नुहोस् त यत्रो यहाँ टाका उहाँले हो
यो भनेको चाहिँ यस्तो भई भई हामीले श्रम गर्नुपर्छ। तर अब किनभने अलिकति साथीहरू चाहिँ भनेको बाहिर बस्ने, खुट्टा पर्खटी मार्ने, आह गर्ने त्यस्तो खालको छ।
सेफ्टी पनि राम्रो।
यस्तो भई भई श्रम गर्नुपर्छ विकासको लागि।
हो विकासको लागि
खोला नाला कहाँ कहाँ बगेको छ, कहाँ कहाँ क्षति हुनेछ, त्यसलाई अनुमान गर्दै विकास गऱ्यो भने त देश त नेपाल त बनिहाल्छ।
भयो होला, भयो होला, बनिन्छ नि त।
तर नेपाल बन्नुको लागि चाहिँ मान्छेहरूले अल्छी गर्छ,
यो हो नि त देश बन्ने, नेपाल बन्छ
हो एकदम एकदम,
आर्थिक कुरामा चाहिँ भ्रष्टाचार गर्नु अगाडि बढ्नु
भने श्रमदानबाट बन्छ, नबन्दै बन्दैन।
नत्र बनिँदैन है।
चाहँदैन। त्यो छ सबैभन्दा मेन कुरो।
3 टाका अहिले तपाईँलाई ठ्याक्कै यहाँ लगाइदिएँ है। ओहो ल
मान्छेले सानो भए चाहिँ गर्नुपर्छ, चोटपटक होस् कि जे होस्, तर मर्ने गरी चाहिँ होइन, मर्नु हुँदैन।
हो हो होइन, कोही कोही बेला झुक्किएर अब अलिअलि
झुक्किएर यो जानी जानी गरेको होइन, म यहाँ आएर चोट परेर मरेर जान्छु भन्नुको लागि होइन, श्रम गरेर विकास गरेर जान्छु भन्ने उद्देश्यलाई म यहाँ आएको हो है।
हो हो पक्कै पनि हातमा यत्रो 3 टाका लाउँदा पनि जोस तपाईँको त्यत्रो धेरै छ।
त्यो कारणले गर्दा चोट पर्यो, चोट परे मलाई यो केही छैन, मलाई थाहा छैन, तर साधारण अलिक चोट पऱ्यो। चोट पऱ्यो भन्दा हल्का फल्का ब्लड मात्रै थाहा भयो, पहिला गइसकेपछि मात्रै, त्योभन्दा अगाडि मलाई थाहा भएन, थाहा थिएन।
ए ब्लड गइसकेपछि थाहा थिएन।
अझै पनि गर्छु, ब्यान्डेज राम्रो भयो भने
ओहो ल अब होइन, तपाईँ अब अलि एकछिन रेस्ट गर्नु, किनभने यसरी उचाल्दाखेरि यहाँ नस तन्किन्छ नि त, यहाँ इन्फेक्सन हुन्छ कि, एकछिन रेस्ट गर्नु।
होइन, रेस्ट गर्नु, तपाईँलाई गाह्रो इन्फेक्सन हुन्छ फेरि, अर्को समस्या इन्फेक्सन केही छैन।
एक घन्टा रेस्ट गर्छु अनि
एकछिन रेस्ट होइन।
तपाईँको यो महान काम होइन,
फेरि गर्छु। यो हाम्रो देशको लागि हो, कसैको
होइन,
तपाईँको यो महान
लागि होइन,
अब
श्रमदानको लागि पनि तपाईँ
सबैले
तपाईँले गर्नु
सम्झिनेछ,
गर्नुपर्छ यो देश विकास गर्नु।
मिल्दैन।
मिल्दैन।
तपाईँले यो बल गर्नुभयो भने फेरि खुन बग्नु थाल्छ।
फेरि त्यो खुन बग्न थाल्छ कि।
तपाईँ रेस्ट गर्नु, तपाईँको साटो हामी गर्छौँ, गरिरहेका छौँ त,
हेरौँ हेरौँ,
हो हामी छौँ नि त यहाँ, युवाहरू यहाँ हेर्नुहोस् त।
हामी छौँ त, यहाँ छौँ, गरिरहेका छौँ है। तपाईँ रेस्ट गर्नु।
ठिक छ, यति भए देशको माया रहेछ भन्ने कुरो हामीलाई थाहा भयो।
तपाईँको देशको माया छ भने तपाईँले देशको लागि रगत बगाउनु भयो के, यही हो नि त होइन।
यो हो नि त।
विकासको लागि रगत पनि बगाउनु पर्छ।
बगाउनु पर्छ
माया गर्ने मान्छेहरू त्यता पनि छ, देखाइदिनु।
तर रगत होइन पसिना बगाउनु पर्छ भनेको छ है मेरो साथीले चाहिँ।
यहाँ सबले पसिना बगाउनु भन्नुभएको छ, तर होइन त्यो अलिकति त्यो ढुङ्गाले भेटेछ कि उहाँको हात, 3 टाका सिलाउनु पर्यो नि त। त्यस्तो के
श्रमदाता भएर नि यस्तो सानोतिनो डराउने।
होइन, डर छैन, काम गर्छु भनिराख्नु भएको छ।
ल है दिदी बहिनी, विकास गर्नुको लागि, देश विकास हुनुको लागि रगत पनि बगाउनु पर्छ है। त्यो कारणले गर्दाखेरि विकास भनेको लुकेको थियो नि त विकास गर्नुको लागि, अब यो विकास हो नि त।
हाम्रो यहाँ अजित सरले चाहिँ यसरी
यस्तो चोट परी परी यस्तो ब्लडको भल बगी बगी हामीले काम गर्नु, यो त हाम्रो देश बन्नुको लागि, चाइना बन्नुको लागि, चाइना बन्नुपर्छ, इन्डिया बन्नुपर्छ, अनि मात्रै यो देश बन्छ। नत्र भने झोलामा बोकेर दिने मात्रै त्यसले देश बन्दैन, देश बन्दैन।
केही बन्दैन त्यसले होइन,
सबैले झोलामा बोकेको चाहिँ निकालेर देश बनाउनु पर्छ।
देखाउनु पर्यो बाहिर।
त्यो
हो
तपाईँलाई चाहिँ कसरी चोट लाग्यो त?
छ। त्यो कारणले गर्दाखेरि
त्यो
ढुङ्गा लाग्यो?
कसैले नलजाइकन, कसैले नशर्माइकन
ढुङ्गाले
ढुङ्गा उचाल्दा क्या
अब देश बन्नु पर्दो रहेछ भन्ने खालको कुराहरू, रहस्यहरू लिएर सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव
पढ्नुपर्छ, गुट हुनुपर्छ एकदम
सही कुरा, एकदम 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 गुड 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 गुड।
है। हजुर, यही म तपाईँहरूलाई पनि जो
ल
ल, सन्चो सुबिस्ता हुनु, राम्रो हुनु, गुट हुनु है।
जाँगर सुझावहरू दिन चाहन्छु।
ल,
कन्टिन्यू छ उहाँ।
तपाईँहरूले सबैजनाले लाइभ गर्नुहोला।
लाइफ भनेको चाहिँ लाइफ गरेर मात्रै होइन, सबैजना जोसिलो भएर सकी
माया गर्ने।
काम हो
नसकी विकास गर्नु, कामले मात्रै देश बन्छ, विकास बन्छ।
नत्र ल च्वाट्टै हात ल।
ल धन्यवाद
ए दामी भयो तपाईँको
अजित सरले डाक्टर
हाम्रो डाक्टर साहब हो, यसरी साथसाथै हुनुपर्छ डाक्टर पनि, अनि हाम्रो शरीरको सुरक्षा उपचार पनि पुग्छ, अनि स्वास्थ्यको लागि
गुड भयो।
नत्र भने तपाईँको अहिले निकै ठुलो हो नि त त्यो घाउ भनेको त होइन।
उपचार पुग्दै हामी गर्छौँ।
अब तपाईँले त्यो ठाउँमा पुग्नको लागि कति उयो ब्लड बग्थ्यो होला, तर हेर्नु त तपाईँको अब हस्पिटल जानु परेन नि त अब यति हो।
हजुर परेन, यो एकदम राम्रो। हस्पिटलको लागि पनि हाम्रो सबै कुरो यहीँ व्यवस्था छ। श्रमदान गर्दै गऱ्यो, कसैको चोट पर्छ भने साथसाथै यहीँ नै हामी उपचार गर्दै।
कसरी झऱ्यो ढुङ्गा चाहिँ? ढुङ्गा चाहिँ
ढुङ्गा ल्याउ परेको थियो तल चिप्लो माटो त अब माथिबाट पहाडबाट बगेर आएको हुन्छ नि त, त्यो चाहिँ ढुङ्गामा टालिएको, त्यसलाई उचालेर अलिकति पर गर्छु भन्दा यसले चाहिँ छोड्न आँटेको थियो, यसले चाहिँ अलिक बल गरेर गर्नु भन्दाखेरि चिप्लो ढुङ्गा धारीले यहाँ स्वात्तै परेकोले गर्दा त्यो काटेको।
हजुर, भर पाएन, हातले भर पाएन। ल ठिक छ, एकदम यो सही हुन्छ, एकदम राम्रो हुन्छ, एकदम गुड हुन्छ, केही हुँदैन।
हस्,
सन्चो सुविस्ता हुनु, राम्रो हुनु।
यसको लागि म मजबुत छु।
गुड गुड, हामी पनि गुड
ल
देश बन्नु
छौँ।
गुड छ गुड छ
सबैजना छोरीचेली दिदीबहिनीहरू आमाहरू नेपाल भन्नु, नेपाल चाहिँ चाइना बन्नुपर्छ।
सबै मिलेर ल, सबैजना। हाम्रो नेपाल एकदम, हाम्रो नेपाल एकदम गुड छ।
गुड छ गुड छ ल।
कसैले पनि विरोध नगर्नु होला म भन्न चाहन्छु।
होइन नि।
विकास गर्नुको लागि चाहिँ एकदम रहस्यका साथै यो हाम्रो नेपाल नबन्नुको कारणले गर्दा अँध्यारो नेपाल छ। अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनुको लागि, चाइना बन्नुको लागि कतिजना बुद्धिजीवी छन् भित्र, तर उहाँले साथ सपोर्ट नपाउँदा फेरि पछाडि बढेको छ, पछाडि छ। अब अगाडि बढ्नुपर्छ। अगाडि बढेर हाम्रो देश बन्नुको लागि चाहिँ एकदम चासो लिनुपर्छ। हामी लुकेर भाँसिएर केही पनि विकास बन्नेवाला छैन है। हामी सबैजना लागि पर्नुपर्छ, देखिनुपर्छ, देखा पर्नुपर्छ। कुनै पनि भ्रष्टाचार नगर्ने, कुनै पनि सानो काम गऱ्यो भने त्यो काम गरेर चाहिँ त्यो मान्छेहरू चाहिँ नलुक्ने, देखा पर्ने होइन। मैले यो एकदम मनमा छातीमा हात राखेर चाहिँ मैले यस्तो पाप गर्नु नहुने रहेछ। यो पाप गर्नुबाट छुटकारा पाएर चाहिँ म एकदम विकासको बाटोमा हिँड्नु पर्दो रहेछ। मैले केही गल्ती गरेँ त्यसको लागि पनि सहमति भएर उसलाई कसरी मैले बुझाउन सक्छु, कसरी चाहिँ उसलाई गर्छु, त्यस्तो खालको उद्देश्य लिएर चाहिँ अगाडि बढेको होस् भन्न म चाहन्छु। र कुनै हामीले अब आफ्नो परिश्रम, मेहनत परिश्रम गर्छौँ भने त्यो मेहनत परिश्रममा पनि कसैले दिनका लागि चाहिँ गाह्रो नमानिकन त्यो काम भएको छ भने त्यो काम गरेको मान्छेबाट पनि त्यो काम भएको व्यक्तिले पनि होइन उसलाई मैले पाप गर्नु हुँदैन, उसले चाहिँ मलाई सपोर्ट दिएको रहेछ, सहयोग गरेको छ, म एकदम अप्ठ्यारो घडीमा पुगेको थिएँ, उसले मलाई काम चलाउनुको लागि ऊ देखा परेको छ, उसले चाहिँ अर्को मान्छे लिएर चाहिँ त्यहाँ मेरो
मोटिभेट गर्नु पर्दो रहेछ भन्ने चाहिँ हामीले गर्नुपर्छ। ल धेरै ल हुन्छ हुन्छ ल ल।
गर्नुपर्छ। त्यही हो। हस् त, धन्यवाद।
यसै गरी हाम्रो अजित कुमार सर हुनुहुन्छ, अहिले भर्खरै मात्रै ब्यान्डेज गरिसक्नुभयो। कस्तो खालको चोट कतिको थियो अहिलेको यो तपाईँले देख्दाखेरिको आजसम्मको?
अलिकति ढुङ्गाले चोट लागेर गहिरो भएको रहेछ, अनि ब्लिडिङ रोकिनुभन्दा पनि टाका लगाएको उपयुक्त लागेर मैले 4 टाका लगाएँ होइन।
हो हो
अनि टाका लगाइसकेपछि ब्लिडिङ कन्ट्रोल भयो। तर श्रमदातामा जोस जाँगर एक किसिमको एक्साइटेड हुँदो रहेछ र उहाँले निकै धन्यवाद दिनुभयो होइन।
हो हो। यदि होइन यो अब यदि आज यहाँ तपाईँ नहुनु हो भने, प्राथमिक उपचार उहाँले नपाउनु हो भने कस्तो हुन्थ्यो होला उहाँको अवस्था?
अब म यदि नभएको भए उहाँ उपचारको लागि प्राइभेट क्लिनिक जानु पर्थ्यो अथवा घोपा हस्पिटल नै जानु पर्थ्यो होइन। तर ब्लिडिङ धेरै लस हुन्थ्यो। मैले प्राथमिक उपचार सक्ने, जानेको, बुझेको अनि के अरे आवश्यकता अनुसारको सामानहरू लिएको यो गरेर उहाँलाई छोटो लोकल एनेस्थेसिया दिएर होइन मैले त्यो धागोले सिलाइदिएको छु।
हो। त्यस्तो तपाईँले त्यो धागोले सिलाउनु भएको थियो, त्यो भनौँ न टाँका लाउनु भएको थियो, यो त हामीले त अब ठुल्ठुलो हस्पिटलतिर मात्रै देखेको थियो, तर आज तपाईँले श्रमदान एउटा ढुङ्गामा बसेर पनि यो उपचार गर्नुभयो क्या।
मैले जानेको बुझेको होइन सेवा गर्नुपर्छ भन्ने अब श्रमदाता यति जोस जाँगरको साथ आउनुभएको छ।
हो
म पनि एउटा श्रमदाता नै हो, स्वास्थ्यको श्रमदाता हो।
हो हो
त्यही कारणले गर्दाखेरि अब चोट पिर मार्का भएको मलाई पनि कस्तो कस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि एउटा श्रमिक म पनि हो।
हो।
त्यही कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य श्रमिक हो र उहाँको हात काट्दाखेरि चाहिँ अलिकति गहिरो काटेको थियो र ब्यान्डेजले नभइकन चाहिँ टाका नै लाउनु पर्ने सम्भावना थिएन।
एउटा स्वास्थ्य श्रमिक होइन भनेपछि त्यसलाई ब्यान्डेजले सम्भावना थिएन।
ब्लिडिङ रोक्नलाई चाहिँ टाका लाउनै पर्थ्यो। मैले टाका लगाएँ। टाका लगाएर ड्रेसिङ ब्यान्डेजहरू गरेर उहाँलाई प्राथमिक उपचार गरेर चाहिँ सेवा दिने मौका पाएँ।
धन्यवाद।
जस्तै आज तपाईँ यतिकै धेरै श्रममा हिँड्नुभयो होइन सर, यतिकै धेरै श्रममा हिँड्दाखेरि आजसम्मकै सबैभन्दा ठुलो तपाईँको परेको यो हो कि योभन्दा पनि पहिले अरू थियो?
हजुर हजुर। होइन, कोकामा परेको थियो, बाँसको चोयाले यस्तोमा छेडेको थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ लगभग 7-8 टाका लगाएका थिएँ, लाउनु परेको थियो।
ए 7-8 टाकै लाउनु पऱ्यो त्यतिखेर।
अनि आज दोस्रो हो यो, 4 टाका लगाएँ।
4 टाका लाउनु भयो। जस्तो यस्तो होइन, अब हुन त कतिपय मान्छेले चाहिँ श्रमदान मात्रै गर्न जानुहुन्छ, त्यहाँ के छ सेफ्टीको विषय के छ, हुन त मेयर साहबले सेफ्टी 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 भनेर सेफ्टी ब्रिफिङ पनि गर्नुहुन्छ। साथसाथमा अब आज त साथमा तपाईँ पनि हुनुहुन्छ, एउटा झन् ऊर्जाको एउटा स्रोत पनि हो होइन। तपाईँ भयो भने सानोतिनो घाउ पनि अघि भन्नुभयो नि केही होइन भन्ने एउटा फिल भयो क्या उहाँहरूलाई होइन।
हो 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 हो। सामान्य सानोतिनो घाउ त त्यसै पनि ठिक भइहाल्छ होइन।
हो त्यही
अनि त्यसपछि मेन अब अलिकति टाका भनेको यो प्राथमिक उपचारमा अलिकति गहिरो खालको उपचार हो होइन।
हो, गहिरो खालको हो नि त हो।
अब हातखुट्टा भाँचेको भए काम्रो साम्रो पनि बाँध्नु पर्थ्यो, तर अब स्थानीय स्रोत साधनलाई युज गरेर कम्तीमा ठुलो सेवा हस्पिटलमा जाओस् भनेर चाहिँ मेरो चाहना हो र म प्राथमिक उपचारको लागि चाहिँ म हजुर हाजिर छु।
पक्कै पनि हो, पुरै हाजिर। जस्तै तपाईँले यो एउटा सानो एउटा झोलामा यतिमै तपाईँको त्यो सबै तपाईँले अहिले बोकेर हिँडिराख्नु भएको छ तपाईँ पनि श्रममा होइन।
हजुर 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 हजुर, छ सबै छ।
धेरै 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 धन्यवाद अजय सर तपाईँलाई, किनभने तपाईँको तर्फबाट आज श्रमदाता चोटपटक लागेको चाहिँ एउटा प्राथमिक उपचार गरेर उहाँलाई स्वस्थ बनाउनुहुन्छ, त्योभन्दा ठुलो के हो सेवा होइन?
हुन्छ, धन्यवाद।
मान्छेको यो ठुलो सेवा हो नि त।
सेवा नै धर्म हो, सेवा नै धर्म हो।
हो,
स्वास्थ्य लाइनमा अब म चाहिँ राति होस् कि दिउँसो होस् कि बिहान होस् कि भोक होस् कि तिर्खा होस्, आफूले गर्नुपर्ने दायित्वबाट म पछि नहटिकन चाहिँ सेवाको लागि म जहिले पनि हाजिर छु। धन्यवाद।
तपाईँ जहिले पनि हाजिर।
हजुर हजुर, हुन्छ हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।